यो त हाम्रो नेपालमा त धेरै राम्रो स्कोप हो भनेर हामी दाजुभाइले सल्लाह गऱ्यौँ। सल्लाह गर्दै गर्दाखेरि त्यो खालको हामीले बिउ पनि परिकल्पना गऱ्यौँ र मैले फोनमा दादालाई भने, दादा यहाँ त यो खालको छ, यो यसरी यसरी छलीबाट कुखुरा सुलीबाट पनि च्याउ फल्दो रहेछ भन्दाखेरि त त्यहाँ राम्रोसँग सिकेर आऊ, तिमी राम्रोसँग गर भनेर दाइले फेरि मलाई भन्नुभयो। अनि फेरि बेलुकामा दाइ र हाम्रो कुरा भयो। दाइले फेरि फोन गरेर दाइ त्यसो भए के गर्ने भन्दाखेरि दाइले एउटा बिउ ल्याब पनि खोल्नुपर्छ ल भनेर हामीले बिउ ल्याब पनि खोल्यौँ। बिउ ल्याब चाहिँ चन्द्रगिरी 12, वार्ड नम्बर चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 12मा बिउ ल्याब छ। अनि त्यो बिउ ल्याब खोलेपछि समग्र किसानहरूलाई जोडेर हामीले बिउ पनि उत्पादन गर्न सुरु गऱ्यौँ र महादुर्गा मसरुम त्यही परिकल्पना स्वरूप आज दिनमा गोदावरी नगरपालिका वार्ड नम्बर 3मा लेलेन्थो भन्ने ठाउँमा यो महादुर्गा मसरुम इस्टाब्लिस छ।
अनि यो अहिले महादुर्गा मसरुममा मैले काम गरेको 5 वर्ष भयो। अनि हामीले अहिले यसमा धेरै स्ट्रगल गरेर कम्पनीलाई अहिले यो ठाउँमा अहिले धेरै गरिरहेछौँ 5 वर्षसम्म। किन योभन्दा अगाडि हाम्रो कम्पनी धेरै लसमा थियो, कम्पोस्ट राम्रो बन्थेन, हाम्रो यहाँ कम्पोस्ट युनिट राम्रो थिएन हैन। अहिले यसको कम्पोस्ट युनिट हाम्रो मोडर्न एग्रिकल्चर हेटौडाबाट हाम्रो नयाँ टेक्नोलोजीबाट एउटा 22 दिनमा कम्पोस्ट बन्छ।
नेपालमा आधुनिक च्याउ खेतीको जागरण, मा दुर्गा मसरुम इन्डस्ट्रिजको फरक अभियान। नेपालको कृषि क्षेत्र विशेष गरी च्याउ खेतीमा एउटा नयाँ क्रान्ति र जागरण ल्याउने काम मा दुर्गा मसरुम इन्डस्ट्रिज प्रालीले गरेको छ। विक्रम सम्वत 2076 सालमा दाजुभाइ अर्थात् विश्वजित रिमाल र विकास रिमालको नेतृत्वमा स्थापित यस कम्पनीले परम्परागत च्याउ खेतीलाई आधुनिकीकरण गर्दै उच्च प्रविधिको प्रयोगबाट च्याउ उत्पादनको सुरुवात गरेको थियो। कालीमाटी बजारमा लामो समय व्यापार गर्दै आएका रिमाल दाजुभाइले च्याउ बेच्ने गर्थे। परम्परागत टनेल खेतीमा मौसमको प्रतिकूलता, विशेष गरी एक्कासी बढ्ने तापक्रमले च्याउको उत्पादन स्वाट्टै घट्ने र बजारको माग धान्न नसक्ने समस्यामा उनीहरूले नजिकबाट निहालेका थिए। यही समस्याको समाधान खोज्दै उनीहरू इन्डिया पुगे। त्यहाँ वातावरण अनुकूल एसी प्रविधि र प्यानलहरूको प्रयोगबाट उत्पादन भइरहेको च्याउ खेती देखे। जलस्रोतको धनी देश नेपालमा बिजुलीको राम्रो सम्भावना भएकाले यो प्रविधि नेपालमै भित्राउन सकिने अठोटका साथ उनीहरूले मा दुर्गा मसरुमको परिकल्पना गरे। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा एक वर्षसम्म हावापानी र तापक्रमको अध्ययन गरे पश्चात गोदावरी नगरपालिका वडा नम्बर 3 क्षेत्रमा उनीहरूले आफ्नो कर्मभूमि बनाए। सुरुवात सहज थिएन। नेपालका सरकारी निकायलाई समेत प्यानल र एसीबाट च्याउ फल्छ भन्ने ज्ञान नभएको अवस्थामा उनीहरूले भन्सारमै मात्रै ठूलो रकम तिर्नु पर्यो। त्यति मात्र होइन, प्रविधिको पूर्ण ज्ञान नहुँदा सुरुवाती चरणमा एकै ठाउँमा मल र च्याउ उत्पादन गर्दा ब्याक्टेरियाको सङ्क्रमणले घाटा बेहोर्नु पर्यो। लकडाउन र बैंकिङ क्राइसिस जस्ता चुनौती त साथमा सँगसँगै थिए। मा दुर्गा मसरुमले आफू मात्र सफल हुने बाटो रोजेन। उनीहरूले च्याउ खेतीको ज्ञान र प्रविधि लुकाउनु भन्दा त्यसलाई बाँड्न रुचाए। ट्रिनिटी एग्रो र ध्रुव कृषि फार्म जस्ता अन्य फार्महरूलाई पनि उनीहरूले प्रविधि सिकाए र सहयोग गरे। प्रविधि सिकाए र प्रबन्धन गरे। चन्द्रगिरी 12मा बिउ ल्याब स्थापना गरी देशभरका किसानहरूलाई गुणस्तरीय च्याउको बिउ समेत उपलब्ध गराइरहेका छन्। साथै हेटौँडामा मल कारखाना खोलेर खेर जाने छवाली र कुखुराको सुलीबाट च्याउको लागि उत्कृष्ट कम्पोस्ट उत्पादन गर्ने प्रविधि पनि भित्र्याएका छन्। ज्ञान बाँडेर उत्पादन घट्दैन, बरु धेरै उत्पादन भएमा भोलि विदेशमा निर्यात गर्न, क्यानिङ गर्न र च्याउको धुलो बनाउन सकिन्छ। विश्वजित रिमाल भन्छन्, मुनाफाको मात्र पछि नलागी निरन्तर कर्ममा विश्वास गर्ने मा दुर्गा मसरुम इन्डस्ट्रिज आज नेपालका हजारौं किसानका लागि प्रेरणाको स्रोत बनेको छ। उनीहरूको यो निरन्तरताको मेहनतले नेपालमा आधुनिक च्याउ खेतीको जागरण मात्र ल्याएको छैन, कृषिलाई कसरी सम्मानित र व्यावसायिक बनाउन सकिन्छ भन्ने ज्वलन्त उदाहरण समेत प्रस्तुत गरेको छ। आउनुहोस्, मा दुर्गा मसरुम इन्डस्ट्रिज प्रालीका प्रबन्ध निर्देशक विश्वजित रिमाल र कम्पनीका प्राविधिक दुर्गा भट्टसँग गरिएका कुराकानीलाई आजको श्रृङ्खलामा सरसर्ती समेट्ने प्रयास गरौँ।
नमस्कार, म Vishwajit Rimal, Mahadurga mushroom industry private लिमिटेडको सञ्चालक। हाम्रो यस महादुर्गा मसरुम इन्डस्ट्री विक्रमसम्म 2076 सालमा स्थापना भई आजसम्म हामी यसमा लागि परेका छौँ। यसका सञ्चालक हुनुहुन्छ म विश्वजित रिमाल र मेरो दादा विकास रिमाल हुनुहुन्छ। हामीले धेरै वर्षदेखि च्याउ खेती गर्दै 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 आएको थियौँ। अनि अब कालीमाटी बजारमा हामीले 2066 सालदेखि व्यापार गर्दै जाँदाखेरि अनि त्यहाँ किसानले सामान ल्याउनुहुन्थ्यो, हामीले बेच्थ्यौँ। बेच्दा बेच्दै अब तपाईँको यो प्रकृतिको कुरा हो, किसानले महादुर्गा मसरुम इन्डस्ट्री कसरी स्थापना भयो भन्ने भन्दै भन्दै गर्दाखेरि किसानले त्यो बेला सामान ल्याउनुहुन्थ्यो, सामान बेच्थ्यौँ र हामी किसानको फर्ममा भिजिट गर्न जाँदाखेरि किसानको फर्ममा चाहिँ एउटा टनलको फर्ममा उहाँहरूले खेती गर्नुहुन्थ्यो। अनि कुनै बेला एकदम धेरै आउँथ्यो, कुनै बेला एकदम थोरै आउँथ्यो। अब धेरै आउँदा त एकदम मौसम राम्रो भएर आउँदो रहेछ र थोरै आउँदाखेरि चाहिँ तपाईँको किन आयो भनेर हामीले सोच्दै जाँदाखेरि चाहिँ स्वाट्ट घाम लाग्ने, एक्कासी टेम्परेचर फाट्ट बढ्ने र किसानको त्यो भएको पिनिङहरू सबै मर्ने। अब त्यो कसरी भयो भनेर सोच्दै गर्दाखेरि हामीले दाजुभाइ हामी बस्यौँ, सल्लाह गऱ्यौँ। ल हामी 2075 साल 74 सालमा हामी इन्डिया भिजिट गयौँ। म मेरो दादाले मलाई सल्लाह दिनुभयो र दादाले मलाई इन्डियाको लागि एप्रोच गर्नुभयो। म इन्डिया गएँ। इन्डिया गएपछि इन्डियाको मसरुम फार्ममा भिजिट गरेँ, हेरेँ। खासमा जानु भन्ने कारण चाहिँ खेतीभन्दा पनि त्यहाँ साह्रो सामान ल्याएर नेपालमा बेच्न सकिन्छ कि, किनकि त्यहाँ एकदम धेरै च्याउ सस्तो पनि पाउने र च्याउ त्यहाँ खेती पनि भइरहेको देखियो। अनि यहाँ चाहिँ किसानको अब कहिलेकाहीँ स्वाट्ट टेम्परेचर बढेर किसानहरूलाई चाहिँ एकदमै समस्या, च्याउ नआउने, मार्केटमा मान्छेले च्याउले भनेर डिमान्ड गर्ने र हामीले डिमान्ड गर्दा हुँदा हुँदै हामीले सामान पुऱ्याउन नसक्ने कन्डिसनमा अनि दादा हामी सल्लाह भएर म इन्डिया गएँ। इन्डिया जाँदै गर्दाखेरि हाइटेक प्रविधिबाट त्यहाँ त मजाले च्याउ खेती भइरहेछ। अनि हजुरहरूलाई थाहै छ हाम्रो देश त जसोजमा सेकेन्ड धनी देश हो। यहाँ हाम्रो देशमा त जति पनि पाइन्छ विद्युत, त्यहाँ चाहिँ उहाँहरूले विद्युत प्रयोग गरेर मजाले एसीमा यस्तै गरी एसीमा मजाले राम्रोसँग यो ऊहरू लगाएर यसरी ब्यागहरू यो पछाडि देख्नुहुन्छ, यसरी ब्यागहरू उहाँले मजाले गरेको देखेँ। देखेपछि म त एकदम अचम्मित परेँ क्या, यो प्रविधि नेपालमा किन लान नसक्ने त? अनि भन्दै गर्दाखेरि अनि मैले दादाले त्यहाँबाट डाइरेक्ट कल गरेँ। कल गर्दाखेरि अनि दाइले ल पोसिबल छ नि त भन्दै गर्दाखेरि हामीले अनि यो गोदावरी यो अब हाम्रो अहिले फार्मको लोकेसन चाहिँ गोदावरी नगरपालिका वार्ड नम्बर 3 लैलेन्थोक भन्ने ठाउँमा हो। यो ठाउँमा चाहिँ हामी किन आयौँ भन्दाखेरि यो च्याउलाई सबभन्दा राम्रो भनेको फ्रेस राम्रो हावा चाहिन्छ र यो काठमाडौँ भ्यालीभरि कहिले त्यो तपाईँको चन्द्रगिरीको कुनामा, यतापट्टि बुढानीलकण्ठको कुनामा, टोखा कुनामा र गोदावरी कुनामा हामीले एक वर्ष स्टडी गर्दाखेरि पानीको मात्रा कति पर्छ, कति हावा, कति पानी भनेर स्टडी गर्दा गर्दै लास्टमा यो ठाउँमा यो काठमाडौँ भ्यालीभरिको सबभन्दा बेस्ट टेम्परेचर र बेस्ट क्लाइमेट भएर हामी यहाँ आयौँ। यहाँ चाहिँ धेरै घाम पनि नलाग्ने, ठिक्क ट्याक्क यो जङ्गल पक्कै हजुरले त्यो क्यामेरा देख्न सक्नुहुन्छ, माथि जङ्गलको टक्क सेपिलो हुने अनि मसरुमको प्रोडक्सन एकदम हाई हुने भएर हामीले यहाँ आयौँ। र साथै मैले हजुरलाई फेरि इन्डियाको प्रसङ्ग जोडिहालेँ। अनि त्यहाँ हेर्दै जाँदाखेरि उहाँले अब अनि मैले यो फार्मको चाहिँ मोटामोटी एउटा परिकल्पना लिएर त्यहाँ परिकल्पना बनाएँ। अब यहाँ पहिला हामी च्याउ किन्न गयौँ, च्याउ किन्न गएपछि अब आफ्नै देशमा केही गर्नुपर्छ भन्ने हिसाबले हामीले च्याउको परिकल्पना गरेर हामी इन्डिया गयौँ। अनि इन्डिया जाँदाखेरि इन्डियाको एउटा तपाईँको पानीपत भन्ने ठाउँमा एउटा चण्डीगढ मसरुम फार्म भन्ने ठाउँ, चण्डीगढ हो कि त्यो एक्ज्याक्ट मलाई थाहा भएन, कुनै एउटा मसरुम फार्म भनौँ, Chaudhary mushroom farm, sorry Chaudhary mushroom फार्ममा म गएर लगभग 4-5 दिन बसेँ। त्यहाँ टनल बङ्कर, अब तपाईँको जस्तो हाम्रो हेटौँडा फ्याक्ट्रीमा हामीले अहिले हालै modern agriculture and research centre प्राली भनेर हामीले एउटा मल फ्याक्ट्री खोलेको छौँ। त्यो मल फ्याक्ट्री जस्तै त्यहाँ उता इन्डियामा मजाले तपाईँको मजाले त्यो एउटा भुसाबाट ताकि हाम्रो देशमा जाने फोहोर त्यो हाम्रो देशमा खेर गइरहेको चिज हामीले च्याउबाट च्याउ चाहिँ हामीले परालबाट उत्पादन गर्छ भन्थ्यौँ, तर त्यहाँबाट तपाईँको छलीबाट गरिरहेछ, छलीबाट छली, अनि त्यहाँबाट फेरि कुखुरा सुली त हामीले उसमा हाल्थ्यौँ, के अरे बारीमा हाल्थ्यौँ। अब त्यो कुखुरा सुली र त्यो छली मिक्स गरेर मजाले तपाईँको त्यहाँ मल बनाइरहेछ। ओहो, मल बनाइसके पछाडि त अब यो त हाम्रो नेपालमा त धेरै राम्रो स्कोप हो भनेर हामी दाजुभाइले सल्लाह गऱ्यौँ। सल्लाह गर्दै गर्दाखेरि त्यो खालको हामीले बिउ पनि परिकल्पना गऱ्यौँ र मैले फोनमा दादालाई भने, दादा यहाँ त यो खालको छ, यो यसरी यसरी छलीबाट कुखुरा सुलीबाट पनि च्याउ फल्दो रहेछ भन्दाखेरि त त्यहाँ राम्रोसँग सिकेर आऊ, तिमी राम्रोसँग गर भनेर दाइले फेरि मलाई भन्नुभयो। अनि फेरि बेलुकामा दाइ र हाम्रो कुरा भयो। दाइले फेरि फोन गरेर दाइ त्यसो भए के गर्ने भन्दाखेरि दाइले एउटा बिउ ल्याब पनि खोल्नुपर्छ ल भनेर हामीले बिउ ल्याब पनि खोल्यौँ। बिउ ल्याब चाहिँ चन्द्रगिरी 12 वार्ड नम्बर चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 12मा बिउ ल्याब छ। अनि त्यो बिउ ल्याब खोलेपछि समग्र किसानहरूलाई जोडेर हामीले बिउ पनि उत्पादन गर्न सुरु गऱ्यौँ र महादुर्गा मसरुम त्यही परिकल्पना स्वरूप आज दिनमा गोदावरी नगरपालिका वार्ड नम्बर 3मा लेलेन्थो भन्ने ठाउँमा यो महादुर्गा मसरुम इस्टाब्लिस छ। र हजुरहरूलाई यही क्यामेरा मार्फत मैले के भने गरे के चाहिँ हुँदैन र। हिजो जब म एउटा सानो भुँडो इन्डियामा च्याउ लिन जाँदाखेरि, मैले च्याउ लिन जाँदाखेरि दाइले मलाई ल तिमी जाऊ एकचोटि स्टडी गर भनेर पठाउँदाखेरि र मैले हेरिराख्दाखेरि त्यो इन्डियामा त्यो ग्रो गरेको देखेर मैले दाजुभाइ हाम्रो कोअर्डिनेसन गरेर सल्लाह गरेर त्यो पोसिबल जब हेरेको भरमा मैले नेपालमा दाइ हामी मिलेर नेपालमा हामीले यो प्यानल ल्यायौँ। अब भन्नुहोस् यो प्यानल यो तपाईँको यो एसी रुम छ। मैले पहिला स्टार्टिङमा हामीले यो प्यानल लाउँदाखेरि भन्सारमा मात्रै 22 लाख रुपियाँ तिर्यौँ। ताकि यो त कृषि हो नि, कृषि भएर 22 लाख किन तिर्नु पनि बाध्य भयौँ भन्दाखेरि यो नेपालको मान्छेलाई पनि केही थाहा नभएको क्या खास भनेपछि नेपालको जुन सरकारी निकायमा बस्ने मान्छेलाई नि प्यानलबाट यो एसीबाट च्याउ फल्छ भन्ने कुरा छैन। अब त्यो थाहा हुँदै गर्दाखेरि अब हामीले लाउँदै गर्दाखेरि अनि इन्डियाको सिनारीमा कुरा गर्दै गर्दाखेरि इन्डियाको एउटा यो सप्लाई गर्ने टिमसँग भेट्दै गर्दाखेरि उहाँहरूले हामीलाई सबै कुरा बिस्तारै ज्ञान बढ्दै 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 गएर हामी नेपालमा आएर फाइनल्ली एक वर्षको मेहनत पश्चात हामीले 2075 सालमा यो महादुर्गा मसरुम इन्डस्ट्री इस्टाब्लिस गऱ्यौँ। इस्टाब्लिस गर्दै गर्दाखेरि सरकारी निकायलाई ल्याएर हामीले यहाँ देखायौँ, सब उहाँहरू हाम्रो कामबाट एकदमै एप्रिसिएटेड, उहाँले एकदम खुसी मान्नुभयो, यस्तो गर्नुहुन्छ भन्दाखेरि उहाँहरू एकदम सोच्नु उहाँको सोचभन्दा बाहिर कुरा भयो यो फार्म चाहिँ। अनि यसरी हामीले सुरु गर्दै गर्दाखेरि पछि उहाँहरूले हामीलाई मिटिङमा बोलाउनु भयो, लाउनुहोस् तपाईँलाई च्याउ खेती गर्न के के चाहिन्छ भन्दाखेरि सर हामीलाई पफ प्यानल चाहिन्छ, एसी चाहिन्छ, अनि तपाईँको यो खालको टेम्परेचर कन्ट्रोलर्सहरू चाहिन्छ भनेर मैले यसरी उहाँलाई भन्दै गर्दाखेरि र हामीले भन्दै गर्दाखेरि उहाँले फाइनल्ली अहिलेको दिनमा यो प्यानलमा थोरै भने छुट छ, यो हिट एक्सचेन्ज गर्ने युनिट भन्छ एसीलाई, त्यसमा तपाईँको थोरै भए पनि सरकारले राहत दिन्छ, भन्सार छुट गरेको छ। गर्दै गयो भने सबै कुरा पोसिबल छ। अब मान्छेले भन्छ पहिले अब त्यो अब अहिलेको लाइफलाई अब अहिले हामीले यही काम गर्दा गाडी चढ्छौँ, अब 50 लाखको गाडी चढ्छौँ, हामी आफ्नै घरमा बस्छौँ, यिनीहरूको जिन्दगी आमामा कति राम्रो भन्छन् मान्छेले, त्यो होइन हजुर। 2064 सालदेखिको त्यो बाटोमा बसेर च्याउ एक एक किलो बेच्दै गर्दाको इन्टरभाल इन्डियामा गएर दुःख गरेर यहाँ यत्रो ऋण धन गरेर यत्रो एसी गरेको दुःख त त्यो पनि त पक्कै छ नि त। त्यो पहिला दुःख गर्नुहोस्, पहिला दुःख गरेपछि अनि तपाईँको पहिला मेहनत गरेपछि फलको आश गर्ने नै होइन क्या, बस मेहनत मात्रै गर्ने। यदि मेहनत गरेको खण्डमा 100% फल कति आउँछ भन्न सक्दिनँ, तर फल अवश्य आउँछ। र सुरु गर्दै गर्दाखेरि तपाईँ अब अर्को यसमा एउटा यसमा यो मौसम खोल्दै गर्दाखेरि अर्को एउटा पाटो पनि रह्यो, यसमा एउटा घटना पनि छ, यो पनि हजुरलाई म सेयर गरिहाल्छु। यस्तो एउटा यसले पनि कुनै पनि फार्म गर्ने मान्छेलाई कुनै पनि किसान एउटा पाठ पनि सायद सिकाउन सक्ला मेरो भोइसबाट, मेरो बोलीबाट। अब यो फर्म लाउँदै गर्दाखेरि अलिअलि थोरै थोरै ज्ञान थियो हामीलाई, फर्म लायौँ अनि गऱ्यौँ। त्यहाँ तल हाम्रो योभन्दा अलिकति तल स्पेसमा त्यो मल हामी आफैले मल बनायौँ, कुखुरा सुलो ल्यायौँ, छर ल्यायौँ, मल बनायौँ। गर्दाखेरि लास्टमा हाम्रो च्याउ फलेन। हेर्नुहोस् है, अब यहाँ पोइन्ट यहाँ छ, यहाँ छ, फलेन। नफल्दाखेरि किन फलेन भन्दाखेरि त एकै ठाउँमा च्याउको फार्म गर्नु हुँदैन, एकै ठाउँमा च्याउको मल हुँदाखेरि त्यसको ब्याक्टेरियादेखि लिएर यो त एकदम यो चिज भनेको एकदम सेन्सिटिभ चिज हो। यसमा तपाईँको जुन ढुसी हुन्छ यसलाई सानो किराले पनि खाइदिन्छ। यो चिज त एकदमै तपाईँको सेन्सिटिभ चिज भएर यसलाई एकदम केयर गर्नुपर्छ, सरसफाइ। अब हामीले एकै ठाउँमा मल एकै ठाउँमा यसरी गर्दा च्याउ ग्रोइङ गर्दाखेरि यसको भुसुनाले किराले एकदम खराब पानी भएर हामीले प्रयास आजभन्दा भोलिभन्दा पर्सिभन्दा निको पर्सिभन्दा भन्दै हामीले 2 करोड रुपियाँ घाटा खायौँ। च्याउ फलेन, सामान किनाछ गरेछ किनाछ गरेछ किनाछ गरेछ, हाल्दा हाल्दै 2 देखि 2.5 करोड घाटा खायो। अब भन्नुहोस्, हाम्रो उमेरको मान्छे 2.5 करोड घाटा खाँदा के पऱ्यो होला हाम्रो दिमागमा क्या? तैपनि हामीले हरेस खाएनौँ हजुर, हामीले हरेस पटक्कै खाएनौँ है। हामीले हरेस नखाँदाखेरि अनि एउटा हाम्रो यहाँ अहिले यहाँ भर्खर जानुभयो दुर्गा सर भन्ने हुनुहुन्छ, अनि हरेस नखाँदाखेरि अनि बिस्तारले हामीले होइन अलिअलि केही न केही गर्नुपर्छ भनेर एउटा तपाईँको विदेशमा बस्ने कमल सुवेदी भन्ने सर हुनुहुन्थ्यो, उहाँ आउनुभयो, यसो फार्म भिजिट गर्नुभयो, थोरै उहाँले सपोर्ट पनि गर्नुभयो। यसमा यसरी छ, यसरी यसरी गर्नुपर्छ है, यो हिसाबले काकिङ गर्नुहोस्, यो गर्नुहोस् भनेर हाम्रो टेक्निसियन उहाँले ट्रेनिङ दिनुभयो। र दुर्गा सर भन्ने अब दुर्गा भट्ट हुनुहुन्छ यहाँ, उहाँले एकदम मिहिनेत गर्नुभयो। र 2.5 करोड घाटा पर्दै गर्दाखेरि फेरि फाइनल्ली यही जग्गामा विभिन्न अब पहिला त हाम्रो भाडामा लिएको जग्गा हो, अब्सट्याकलहरू आउँदै गर्दाखेरि विभिन्न कुरा एकैचोटि 2.5 करोड घाटा पनि पर्नु, एकैचोटि तपाईँको लकडाउन पनि सुरु हुनु। हेर्नुहोस् है हाम्रो कहानी, हाम्रो दुःख हेर्नुहोस् है, एकैचोटि लकडाउन पनि सुरु हुनु, एकैचोटि 2.5 करोड घाटा पनि पर्नु, अनि फेरि एकैचोटि तपाईँको यो ब्याङ्कमा क्राइसिस पनि आउनु। त्यो हुँदाखेरि ठ्याक्क लकडाउन भयो। अब ब्याङ्क मान्छेले अब त्यहाँमाथि यो साउले फेरि अब तपाईँको यो साउले यहाँबाट झरेर जा भन्ने खालको क्वेसन होइन। अब केही विभिन्न अब्सट्याकलहरू बाद फाइनली ब्याङ्कलाई हामीले कुरा गऱ्यो, हजुर हाम्रो कम्पनीलाई त हाम्रो समस्या पऱ्यो भन्दाखेरि प्रभु ब्याङ्क, सुरुमा प्रभु ब्याङ्क है, अहिले चाहिँ एनएममा कारोबार छ। प्रभु ब्याङ्कले सपोर्ट गरेकै हो। अनि त्यहाँबाट बिस्तारै यो विभिन्न अब्सट्याकल आउँदैखेरि अब जब जग्गा किन्ने बेला एनएमए ब्याङ्क भक्तपुर ब्रान्चले हामीलाई सहयोग गरेकै हो, कृषि लोन दियो। सरकारले के गर्न भन्नुहुन्छ, के गर्नु पर्यो सरकारले? सरकारले एउटा बाटो देखाइदिने हो। सरकारले बाटो देखाएपछि किसान आफै हिँड्ने हो। अब किसान के सरकारले ल्याउँछ अनुदान दिन्छ, होइन हजुर, अनुदान भन्ने कुरा त अरे के अनुदान सरकारले अहिलेसम्म हाम्रो कम्पनी लिएको भनेको एक 4 लाख लियो होला त्यो उ गर्नलाई, अनि यो ट्रस्ट बनाउनलाई 10-11 लाख लियो होला, अनि यो अर्को रुम बनाउनलाई सरकारले 8-9 लाख रुपियाँ दियो होला। तर यो ओभरअल कम्पनीको हाम्रो लगानी 5 करोड छ क्या, 5 करोड हामीले लगानी गरेर सरकारले हाम्रो 5-10 लाख दिएको पनि सहयोग हो क्या। अब पुरै 5 करोड सरकारले पनि बिचरा कहाँबाट हालोस्, त्यो 5 करोड दियो भने त मान्छेले काम पनि गर्दैन। सरकारले थोरै सपोर्ट गर्छ, हामीले धेरै गर्ने हो। एउटा पहिला पहिला सुरु जे काम गर्ने, मैले सुरुमा हामीले च्याउ खेती गर्नुभन्दा अगाडि इन्डियाबाट दिनको 2-3 गाडी च्याउ आउँथ्यो क्या, इन्डियाबाटै आउँथ्यो क्या। ल्याउने मान्छे पनि फेरि सुरुमा हामी नै हो, किनकि बजारको डिमान्ड पुरा गर्न हामी ल्याउनु पर्थ्यो, ल्याउनुमा सुरुमै हामी हो। त्यहाँबाट अब हामीले यो टेक्नोलोजी आएर यो तपाईँको यो टेक्नोलोजी आइसके पछाडि अब हामीसँग सहकार्य गर्ने साथीहरू हुनुहुन्छ, विभिन्न साथीहरू होला, जस्तो ट्रिनिटी एग्रो प्राइभेट लिमिटेड अनि यता सर्लाही कृषि फार्म। हामीले उहाँलाई सकेको कुरा हामीले सिकायौँ, गऱ्यौँ, हामीले भनेको कुरो भन्यौँ क्या। मान्छे चाहिँ यो व्यवसाय गरेपछि भन्न पनि हुन्न, थाहा पायो भने भसकै हुन्छ, अर्को मान्छे आयो भने पुरै घाटा पर्छ भन्छ, त्यो होइन क्या, त्यो मलाई कदापि लाग्दैन। मैले ट्रिनिटी, हाम्रो ट्रिनिटी एग्रोलाई मेरो विकास दाइले ट्रिनिटी एग्रो अफिसमा बोलाएर म्याम यो यो हो भन्नुभयो, अनि सरलाई यो ध्रुव कृषि फार्मलाई पनि सपोर्ट अलिअलि भयो भने हाम्रो थ्रुबाट कति गर्न सक्यौँ त्यति गऱ्यौँ होइन। अब विभिन्न नेपालको अधिराज्यभरिको किसानलाई हामीले चाहेको क्वालिटीको हामी बिउ दिने प्रयास अहिले पनि हामी प्रयासरत छौँ, बिउ दिइ नै रहेछौँ होइन। सबैलाई सपोर्ट गर्ने हो, एकले अर्कालाई यस्तो नभइकन केही पनि बन्दैन, यस्तो हुनैपर्छ जसले भने एक किसानले अर्को सपोर्ट गर्ने। अब भन्नुहोस् यो च्याउ, अब मैले यो फार्म खोलेँ, यो फार्म खोलेर मैले यो तपाईँ यो च्याउको खेती गर्न अर्को कसैलाई सिकाएँ भने के अरूले के सोध्दो रहेछ भनेदेखि ओहो यो मैले यहाँ फार्म खोलेको अरूले फेरि खोलिदियो भने त धेरै च्याउ फल्छ, बजार घट्छ। ए हजुर अब त सुध्रिने कि मैले यो फार्म खोलेर अरूलाई मैले सेयर गर्न सकेँ, मेरो आफ्नो ज्ञान सिकाउँ भने धेरै च्याउ फल्छ, धेरै प्रोडक्सन हुन्छ, मार्केट त खोजौँ नि सर। अहिले नेपालमा विकास छ, भोलि विदेशमा बेच्न सकिएला, भोलि क्यानिङ बन्ला, धुलो बन्ला, विभिन्न जति धेरै प्रोडक्ट भयो त्यति नै धेरै तपाईँको अवसर पनि सँगसँगै सँगसँगै आउँदै जान्छ। एउटा इक्जाम्पल, एउटा मेरो अस्ति भर्खर गाउँको इक्जाम्पल लिएँ मैले, ठुलो बाढी आयो, ठुलो बाढी आएर मेरो सबै खेतको धान लाग्यो, तर त्यहाँ भसक्कै ग्राभेल र तपाईँको जम्मा ढुङ्गा राख्यो, त्यो धानमा त बेसी मैले ग्राभेल र ढुङ्गा बेचेँ र मैले मेरो त्यो धानको पैसा उठाएँ। भनेपछि तपाईँको ओभरअल्ली अवसर जति चुनौतीसँगै र तपाईँको धेरै प्रोडक्सनसँगै अवसर पनि सँगसँगै आउँछ। त्यो भएर मान्छेले काम गर्न छोड्नुहुन्न, बस काम मात्रै गर्नुहोस्, काम काम काम, 1 2 3 अनि काम, अनि वर्क, नो प्रफिट, नो प्रफिटको हिसाब किताबै छैन, no about, don't think about profit, only do work. I know I know I know, एक दिन पक्कै पनि आउँछ, प्रफिट अवश्य आउँछ, कति आउला थोरै धेरै भन्ने कुरा मात्रै। त्यो भएर अलिकति बेसी कुरा नै गरेँ होला, त्यसलाई माफ पाऊँ। अघि मैले भन्दै थिएँ, अब हाम्रो कम्पनी अब्स्ट्राकल आउँदाखेरि एउटा कमर्सियल भन्दा चाहिँ थोरै सहयोग थियो। त्यो टाइममा चाहिँ एउटा कम्पनीको पिलर हेर्नुहोस् है, अब यहाँ कुरा जोड्छु हजुरलाई म, यो कम्पनी यो ठाउँमा आउनु भनेको सबभन्दा ठुलो एउटा हात छ हामी चाहिँ नौजवान दुर्गा भट्ट, ल आउनुहोस् राजा। यो भाइ बिचरा म जस्तै नौजवान मान्छे हो, यति मेहनत गर्छ, उसको मेहनतको म कदर गर्छु क्या। ऊ युवा हो, जेनजी भन्न मिलेन, अहिले हामी बुढो हुन लागिसक्यौँ, जेनजी भनेको त्यो 28-27 वर्ष त्यो तलको हो, तर ऊ युवाले यति मेहनत गर्यो, आज यो कम्पनी यो ठाउँमा छ त बस दुर्गा भट्टको कारण हो। कम्पनी नाम पनि महादुर्गा, त्यो मेरो मम्मीको नाम हो, अनि अर्को पनि दुर्गा यहाँ छ जुन हाम्रो कम्पनीको पिलरै उयो हो, हामी उसलाई सबै जिम्मा दिन्छौँ, सबै हेर्छौँ।
म दुर्गा भट्ट, मसरुम प्राविधिक। म अहिले काम गरेको मसरुममा 13 वर्ष भयो। अनि यो अहिले महादुर्गा मसरुममा मैले काम गरेको 5 वर्ष भयो। अनि हामीले अहिले यसमा धेरै स्ट्रगल गरेर कम्पनीलाई अहिले यो ठाउँमा अहिले धेरै गरिरहेछौँ 5 वर्षसम्म। किन योभन्दा अगाडि हाम्रो कम्पनी धेरै लसमा थियो, कम्पोस्ट राम्रो बन्थेन, हाम्रो यहाँ कम्पोस्ट युनिट राम्रो थिएन होइन। अहिले यसको कम्पोस्ट युनिट हाम्रो मोडर्न एग्रिकल्चर हेडवाटाबाट हाम्रो नयाँ टेक्नोलोजीबाट एउटा 22 दिनमा कम्पोस्ट बन्छ। त्यो कम्पोस्ट भएर अहिले हामीले यहाँ ल्याएर अहिले हाम्रो राम्रो प्रोडक्सन राम्रो भएको छ, कम्पनी राम्रो रनिङ चलेको छ। अहिले हाम्रो पहिले 6वटा रुम थियो, त्यहाँबाट हामीले 3टा रुम थप्यौँ, 9वटा भयो। अब अझै हामीले 5वटा रुम अझै थप्नेछौँ यो कम्पनीमा। अझै हामीले यहाँबाट 14-15वटा रुम बनाउनेछौँ होइन, 15 रुम यो बनाउनेछौँ। अझै हाम्रो यो पर डे हाम्रो अहिले 500 छ भने 1000 केजी हामीले पर डे यहाँको प्रोडक्सन राखेको छौँ महादुर्गा मसरुमको। अनि फेरि यसको शाखाहरू पनि अरू ठाउँमा हामीले गर्दैछौँ। हाम्रो यस्तै प्रत्येक प्रदेश प्रदेशमा हाम्रो यो महादुर्गा मसरुम इन्डस्ट्री प्रत्येक प्रदेश 7वटै प्रदेशमा हाम्रो खोल्ने एउटा योजना छ।
अब हाम्रो महादुर्गा मसरुम चाहिँ हामीले 7 प्रदेशमा खोल्ने प्लानिङ छ। धेरै भन्दैनौँ, हाम्रो च्याउलाई हामी नेपालमा आत्मनिर्भर बनाउँछौँ।
तपाईँहरू पनि काउली, बन्दा, भ्यान्टा, कोपी, अब विभिन्न गोबेला अनि धान, मकै, गहुँ विभिन्न चिजमा हामी जस्तै युवालाई ल्याएर रोजगार दिएर र तपाईँको आत्मनिर्भर बन्न पाएन हजुर देश डेभलप हुन जानु पर्दैन। मान्छे जति मैले कमाउँछु त्यति देश डेभलप हो। मैले कमाएँ भने राष्ट्र राज्यको फाल्तु खातामा त्यो पैसा जान्छ भनेपछि राज्य उम्र लाग्ने मैले कमाएपछि। त्यही भएर हाम्रो उद्देश्य भनेको 7 प्रदेशमा फ्याक्ट्री खोल्ने र मोटामोटी अहिले हामी गण्डकी प्रदेशमा रीमाल मसरुम इन्डस्ट्रीको नामले हामी लन्च गर्दैछौँ लगत्तै। अनि अब हेटौँडामा मोरा एग्रोको नाममा लन्च भइसकेको छ। अब त्यो लगत्तै हामी मध्य प्रदेशमा अब अर्को 1-2 वर्षभित्र हामी सुरु गरिसक्छौँ। हामी रुक्नेवाला छैन, हामी भाग्नेवाला छ, हामी कुद्छौँ नै मसरुममा। र म यहाँ यो क्यामेरा मार्फत सम्पूर्ण दर्शकलाई या हेरिरहनु भएको मान्छेलाई प्लिज आफ्नो खुट्टामा एटलिस्ट आफूले खाने चिज चाहिँ फलाइदिनुहोस्, किन्नु भन्दा नि एटलिस्ट आफूले खाने चिज फलाइदिनुहोस्। तपाईँ एकजनाको पेटले, तपाईँको दुःखले, तपाईँको मेहनत धेरै पनि पर्न। तपाईँले बिहान 1 घन्टा 2 घन्टा पाउनुहुन्छ, बेलुका 1 घन्टा 2 घन्टा पाउनुहुन्छ। त्यो कृषि कर्ममा या केही चिज फलाउनमा जे फलाउनु भयो, च्याउ मैले भन्नु थिएँ, च्याउ फलाएर हामी कसरी फलाउने हामीलाई थाहा छैन भन्दाखेरि हजुर त्यो पनि परेन, साग फलाउनुहोस् न, तर आफ्नो पेटलाई आफ्नो शरीरलाई पुग्ने एटलिस्ट तपाईँले फलाइदियो मात्रै भने देश डेभलप हुन कहीँ केही गर्नै पर्दैन, आफूलाई पुग्ने मात्रै फलाए पुग्यो। र हाम्रो उद्देश्य भनेको च्याउलाई हामी आत्मनिर्भर 100% नेपालमा अहिले अधिकांश पहिला पहिला तपाईँको दिनको 3 लाख 4 लाख बिजनेस अहिले धेरै भयो भने त 2-4 हजार या 5-7 हजार छुटपुटमा होला इन्डियाबाट नेपालमा बिजनेस हुने। अब हामीले च्याउमा गर्न बाँकी भनेको धुलो, जुन हस्पिटलमा पेसेन्टलाई खुवाउन मिलोस् त्यो धुलो हामी प्रयास गर्दैछौँ। र अर्को can mushroom लागि 2 वर्षमा त्यो चिज लिएर बेच्न पाइयोस् भन्ने हिसाबले हामी त्यो प्लानिङ गर्दैछौँ। हामी हाम्रो च्याउलाई हामी चाहिँ नौजवान, म, दुर्गा भाइ, मेरो भाइ विकास रीमाल र समस्त च्याउ नेपाल च्याउ उत्पादक किसान सङ्घका सम्पूर्ण पदाधिकारी र सम्पूर्ण व्यक्तिहरू जो च्याउमा आबद्ध हुनुहुन्छ ती सबको बलबुताबाट हामी नेपालमा च्याउको आत्मनिर्भर बन्ने उद्देश्यमा छौँ र त्यो गर्छौँ 2-4 वर्षभित्र। र हजुरहरूलाई चाहिँ म यहाँबाट क्यामेरा मार्फत के भन्न चाहेँ भनेदेखि एटलिस्ट जुनै सेक्टरमा भयो भने एकदम डिप भएर लगाइदिनुहोस् र विदेशबाट तपाईँले काउली खेती गर्नुहुन्छ भने विदेशबाट काउली आउनु बन्द हुने हिसाबले तपाईँले खेती गरिदिनुहोस् र आलु खेती गर्नु त्यो हिसाबले तपाईँ गर्नुहोस्। पैसा तपाईँसँग तपाईँले कमाए सरकारलाई फाइदा हुने हो। एटलिस्ट त्यति मात्रै गर्न सक्यो भने देश कृषि प्रधान देश अनि चाहिँ भन्न मिल्ला कि। अब अहिलेसम्म हामी धेरै कुरा किनेर खान्छौँ। तपाईँको यहीँको कुखु, यहीँको चामल कस्तो विडम्बना छ, यहाँको धान इन्डियाले किन्छ अनि हामीलाई चामल बेच्छ। ए बाबा, त्यो चामल चाहिँ हामीले किन्न खान नपाएको म यो कुरा पनि बुझिरहेको छैन। तर मेन कुरा चाहिँ एटलिस्ट आफूलाई पनि मात्रै मान्छेले खेती गरिदियो भने पोसिबल छ। कृषि क्रान्ति, मान्छेले कृषि क्रान्तिको गफ मात्रै होइन, काम गर्नु पऱ्यो। मेन कुरा आफूलाई पुग्ने, आफ्नो गाउँमा खेती खिच्छ भने धेरै पनि परेन क्या। तपाईँको मोटामोटी भ्याकेसनको रूपमा गएर गाउँमा गएर यसो दुई चारजना साथीभाइहरू घुम्ने हिसाबले या दुई चारजना फ्यामिली हिसाबले भ्याकेसनको रूपमा गाउँमा जानुहोस्, यसो कुटो कोदालो चलाउनुहोस्, असारमा या चैतमा गएर यसो एक दिन बेड लिएर धान रोपिदिएर आउनुहोस्। अलिअलि पानी लगाएपछि मक्सिरमा धान खेती भइहाल्छ, आफ्नो खेत किन बाँझो राख्नु। यहाँ चामल किन्नुहुन्छ उता गएर खेत बाँझो हुन्छ। एटलिस्ट हप्तामा या महिनामा या 2 महिना एउटा भ्याकेसन हिसाबले घुम्ने हिसाबले जस्तो हामी मनाङ मुस्ताङ गए जस्तै यसरी गाउँमा गएर खेतमा गएर हामीले कर्म गर्न सक्यो भने सायद हामीलाई खान पुग्छ होला। त्यो हिसाबले चाहिँ मैले यहीँबाट समस्तलाई काम गर्नुहोस्, काम मात्रै गर्नुहोस्, काम गर्नुहोस् है, काम गरे मात्रै देश अगाडि बढ्छ, नत्र अगाडि बढ्न गाह्रो छ। देश बढेन होइन, हजुर तपाईँ हामीले मिलेर बनाउने, तपाईँले गर्ने आफ्नो ठाउँमा र मैले आफ्नो ठाउँमा गर्ने, अनि मात्रै बन्छ देश। काम गर्नुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस्, फलको आश नगर्नुहोस् हजुर, फल अवश्य आउँछ। हस्त नमस्कार।